Hello everyone, welcome back to my YouTube channel. I am Rajesh Singh from Gulmi. अहिले चाहिँ गुल्मीको यो चन्द्रकोटबाट यात्रा सुरु गरिसकेको छौँ हामीले। मसँगै केही साथीहरू छन् होइन, साथीहरूसँग अब बिचबिचमा भेट हुँदै जाने हो। र रुकुमसम्मको यात्रा कस्तो रहन्छ, कसरी गइन्छ रुकुमको त्यो चौरी खर्कसम्म होइन, सम्पूर्ण कुराहरू म तपाईँहरूलाई राख्नेछु। भिडियो अन्त्यसम्म हेर्नु होला है त। ल है, अहिले चाहिँ हामी यो खरबाङमा छौँ होइन, वामीदेखि यतापट्टि हामी चाहिँ रुकुम चौरी खर्क पुग्ने भनेर हिँडिरहेछौँ। अब कहाँसम्म पुगिन्छ? अहिले चाहिँ कति बज्यो? अहिले साढे ए होइन चार होइन 4:20 भइसकेछ। हामी चाहिँ पछाडि साथीलाई पर्खिरहेछौँ। यो पारिपट्टि चाहिँ वामी पर्छ होइन, यहाँ चाहिँ खरबाङ। अब हामी यहाँ खरबाङबाट रुकुमको चौरी खर्क पुग्न चाहिँ कति लाग्छ, अब यहाँ बुझ्दै बुझ्दै जाने हो हामी। अहिले चाहिँ हामी यो बुर्तिबाङ यतापट्टि आइपुगेका छौँ। नजिकै बुर्तिबाङ बजार यतापट्टि पहिरो गरेछ पहिला, र त्यहाँ नै चाहिँ टिप्परले क्रस गर्न सकिन्छ के भयो होइन, बलक भएको छ बाटो चाहिँ। रुकुम पुग्ने भनेको त गाह्रो छ त, यहीँ बलक भइदियो, अब कसरी हो यार। करिब उता चाहिँ बुर्तिबाङ, अनि यो बिचमा चाहिँ पुरानो पहिरो गएको रहेछ। यहाँ चाहिँ यो टिप्पर क्रस गर्ने बेलामा ठ्याक्क माथिबाट ढुङ्गो आएर चाहिँ तल छोइदिएछ हल्का। उचाल्नुपर्छ। अहिले चाहिँ अब बाइक चाहिँ हल्का साइडबाट। ल है ल है, ओके त्यही त। हामी एकैछिन जाममा पऱ्यौँ, त्यस पछाडि यो साइडबाट बाइकहरू हल्का निस्कने बाटो बनाइसके पछाडि यहाँबाट हामी चाहिँ बाइक लिएर अगाडि बढ्यौँ। पानी पऱ्यो होइन, यतापट्टि जाम थियो, बल्ल बल्ल बाइक कटाएर आइयो। अहिले चाहिँ बुर्तिबाङ यतापट्टि र बुर्तिबाङ यता उपल्लो गयो भने बुर्तिबाङ, अनि चाहिँ तल्लो गयो भने रुकुम गइँदो रहेछ। अब हामी यहाँबाट रुकुमतिर जाँदैछौँ। पूर्वी रुकुम जानको लागि चाहिँ यता जानुपर्दो रहेछ। अब हल्का पानी परिरहेको छ, अब कसरी हो जाने है त्यो चाहिँ थाहा छैन। अहिले हामी बुर्तिबाङबाट करिब 12-13 किलोमिटर अगाडि आइपुगेका छौँ। त्यो चौरी खर्क,
चौरी खर्कतिर घुम्न मन लागेर।
हामी कहाँ बस्न सक्छौँ? सिमाना भनेको
हाम्रो बागलुङ र रुकुम सिमाना, त्यहाँ घर छ नि, त्यो होटलहरू छ।
ए
चौरी खर्क त लुकुम त उता पऱ्यो, चौरी खर्क उँभो पऱ्यो, यता उँभो।
हजुर।
हिँडेर जानु पर्छ।
ठ्याक्कै सिमानाबाट हिँड्नुपर्छ र?
हिँड्नुपर्छ।
ल है, नास्ता हुँदैछ है, नास्ता नास्ता। हामी चाहिँ यो जुग्गा खोला, निसी खोलाको जुग्गा खोलामा नास्ता खाएर अब चाहिँ रुकुम पूर्व चौरी खर्क जानको लागि चाहिँ तयारी अवस्थामा। अहिले चाहिँ साँझ परिसकेको छ, 6:30 भएको छ। अब हामी चाहिँ यहाँबाट सरर गइन्छ। ल हामी अहिले यो बागलुङ र रुकुमको सिमानामा आइपुगेको छ। रातिको कति बज्यो भनेपछि 8 बजिसकेको छ। हामी यो सिमानामा अहिले चाहिँ भोलि चाहिँ यहाँबाट हिँडेर चौरी खर्क जानुपर्ने छ। सिमसिम पानी अनि बाक्लो कुहिरो र जङ्गलको बाटो, ओहो हो, अलिकति यहाँ चाहिँ गाह्रै लाग्यो। हामी चाहिँ पार गरेर अहिले चाहिँ सिमानामा आइपुगेका छौँ। आमा बस्नु मिल्छ होला नि, अटिन्छ कि नै? बाख्राहरू बाहिरै बस्दा रहेछन्, यता पनि बसिरहेछन् होइन। यस्तो मजाले बाख्राहरू बाहिरै बसिरहेछन्। ए हेर्नुहोस् गाइज, यो पाती हाल्ने ठाउँ होइन, बागलुङ र रुकुमको सिमानामा बाख्राहरू बाहिर छन्। पर बाटोमा चाहिँ पुरा गोरुहरू गाईहरू टन्नै बाटाभरि थिए है। रातो च्याउ पाइँदो रहेछ है, खोर्सानी पाइयो। यस्तो दुःख सुख बस्ने ठाउँ रहेछ। चौरी खर्क जानलाई योभन्दा माथि बस्ने ठाउँ छैन।
छ, अहिले भर्खर एक हप्ता भयो यहाँ त्यहाँ होटल खुलेछ पालको टेन्टको।
ए हो र? ए
त्यहाँ 50-60 जना अट्ने टेन्ट लगाएको छ।
त्यहाँ तिरपालको होला नि त, फेरि चिसो हुन्छ होला नि त।
नेपालको हो। चिसो त कति हुन्छ, 4000।
4000 मिटरमा छ।
हजुर।
सही होला।
त्यस्तोमा त्यस्तो अहिले मान्छेको घुइँचोले गर्दाखेरि त्यहाँ टेन्ट हालेर होटल गरेको छ मान्छेले।
ल होइन, ल्याउनु ल्याउनु।
पाइएछ।
त रातो च्याउ
यहाँ सर जलाउनु भएको छैन है।
के?
यो च्याउ खाने कि उहाँ सरले चाहिँ चोइस गर्नु भएको छ, हजुर अलिक डराएर जस्तो लागेको छ।
होइन, किन डराउनु,
यो च्याउ त मैले खाइसकेँ हो।
होइन, खाएको मान्छेले पो थाहा हुन्छ।
अब खाइन्छ।
तिमी पनि खाने हो।
रातो च्याउ खाँदैछौँ हामीले होइन। ल ऊ कुकुरहरू भुक्न थाले, अब राति यस्तै हो।
हामी यो पाती हाल्ने ठाउँबाट भोलि बिहान 4 बजे पैदल यात्रा गर्नुपर्ने थियो होइन, त्यसैले हामी खाना खायौँ, दुःख सुख सुतेर बिहानै 4 बजे उठ्ने कुरो चाहिँ थियो र हामी 4 बजे बिहान माथितिर लाग्छौँ।
ठुलो थियो नि।
4 बजे, ल 4 बज्नु लाग्यो। हामी चाहिँ अब चौरी खर्क जानलाई तयारी अवस्थामा छौँ, हिँड्न थाल्यो है,
कहिलेको ऋण खाइरहेको।
सुत्न नि पाइएन, पुरै रातभरि सालो जुगाएर होइन, यो पाती हाल्ने ठाउँमा रातभरि सालो जुगाएर है सुत्न चाहिँ पाइएन। अब चाहिँ हामी चौरी खर्कतिर निस्किँदैछौँ। ल ओढ्ने कुराहरू सब हाल्नु पऱ्यो
माथि के लानु पर्यो र ओढ्ने कुरा त।
होइन, पानी आयो भने के गर्नुहुन्छ कहाँ। ल है चौरी खर्क जानको लागि चाहिँ हामी तयारी अवस्थामा अब चाहिँ बाइकहरू स्टार्ट गर्न थाल्यो होइन। यो पाती हाल्ने ठाउँमा अब साथीहरू तयार अवस्थामा हुनुहुन्छ, यहाँ पाती हाल्ने ठाउँ अब यो सिमानामा होइन। हामी चाहिँ अब चौरी खर्कतिर लाग्दैछौँ। अब पानी चाहिँ परेको रहेछ, झरी लागेको रहेछ राति। अब कस्तो हुन्छ हेरौँ, बाटो कतिको चिप्लो छ। अगाडि जाँदैछौँ हामी। ल यो चौरी खर्क जानको लागि चाहिँ साथीहरू चाहिँ बिहान बिहान दौडिरहेछन् यतातिर बाइकमा है। यस्तो छ बाटो चाहिँ अलिकति चिप्लो चिप्लो छ। हेलो, कहाँ हो जाने, कहाँ हो, कहाँ हो?
अब चौरी खर्क गएर रमाइलो गर्ने हो।
चौरी खर्क। ल ठिक छ, ल जाऊँ। गाडी फसेछ यहाँ, चिप्लो छ पुरै। ल हेर्नु है, चौरी खर्क जानेहरूको यस्तो छ हालत। तलपट्टि गाडी अड्किरहेछ, यहाँ बाइक चाहिँ अब यसरी यहाँ हिलोमा आउन गाह्रो छ होइन। हामी चाहिँ बाइक यता साइड लगाइदिइसकेका छौँ। अब यहाँ अग्ला अग्ला यी खर्चुका रुखहरू देखिन थालिसके होइन। अब चाहिँ बाइक यहीँसम्म भन्ने कुरा आयो। हल्का हल्का त हल्का दिएको भए पछाडिबाट आउँथ्यो, हल्का दिनुपर्ने, खराब छ। उकालोमा पो पिकअप दिन्न, झर्ने बेला त बिस्तारै बिस्तारै झर्ने त हो नि। अलि पर। ल हामी चाहिँ यहाँ बाइकहरू छोडेर माथि जाँदैछौँ।
उहाँ नै पुग्ने हो, उहाँ पुग्ने कि नपुग्ने हो?
माथि हो कहाँ? कहाँ हो? अब जाऊँ।
पुग्ने हो कि?
यहाँ चाहिँ भेडीगोठ रहेछ, भेडीगोठ। अब हामी यहाँ टपमा जाँदैछौँ, तर कुहिरो चाहिँ आइरहेछ, कुहिरो चाहिँ आइरहेछ के, कुहिरो चाहिँ तलै बस्दै हुन्थ्यो एकछिन डाँडामा पुग्दासम्मलाई चाहिँ। बाइक छोडेर हामी आधा घन्टा माथि हिँडिसकेका छौँ। बाइकमा आउन चाहिँ अलिकति गाह्रो गाह्रो छ, हिलो छ धेरै होइन, पानी परेकोले। अनि बाटो चाहिँ ए माथि कहाँसम्म हो छ अरे होइन, तर अहिले चाहिँ हिलो भएको हुँदाखेरि चाहिँ हामीले बाइक अलिक तल छोड्यौँ। अहिले हामी पुग्ने हो माथि। हामी चाहिँ चौरी खर्क, अब धेरै छैन हाम्रो यात्रा छोटिँदैछ। चौरी खर्कमा पुगेर हामी चाहिँ रोमाञ्च गरिन्छ आज है। कता हो? ल ल ल हामी देखाउनेछौँ। खै जुको, खै ए जुकाले खाइसकेछ।
जुको फालिदिएँ तल, यहाँ टोकिसकेँ, दुईवटा थिए।
ए अब यहाँबाट सिनहरू देखिन थालिसकेको छ है। यता तल भेडीगोठ रहेछ। हामी ठाडै आइयो, बाइक राखेर आधा घन्टा हिँड्यो र बाटो चाहिँ यहीँ कतासम्म आउँछ अरे। अब गाइस, के भेडाहरू छन्? ए भित्तामा भेडाहरू छन्? ए रहेछन् त।
भेडाहरू त चर्न थालिसकेछ नि त। ल हेर्नु, भेडा बाख्राहरू चर्न थालिसके, हिँड्न थालेछन् है। आँखा देखिन थालेपछि चर्न थाल्दो रहेछन् यिनीहरू। ल हेर्नु, अनि एक गोठ तल छ। 6 अझै बजेको छैन, 5:30 भयो। हामी 5:30 बजी यहाँ माथि आइपुगेका छौँ है। अब सिनहरू देखिँदैछन्, रमाइला रमाइला सिनहरू, राम्रा राम्रा दृश्यहरू है। ल हेर्नुहोस्, ल है, अझै माथि गएपछि कस्तो देखिएला होइन। तर यो ठाउँमा आउनु चाहिँ हिँड्न सक्नुपर्छ है। ल है, अब चाहिँ यहाँ गोरेटो छ, यो कहाँ जाने गोरेटो हो? ख्याल अरे केटा जाऊ ल तलतिर। यी यस्तो रहेछ यतातिर। ओ माथि गयो केटाहरू त। ल है गाइज, अहिले यता रुकुमकोट, के अरे रुकुमको चौरी खर्क आइपुगेको छ। फाइनल्ली रुकुमको चौरी खर्क, यहाँ चौरीहरू चर्दैछन्। अनि चाहिँ यहाँबाट अब देखिने दृश्यहरू खतरा खतरा छ अरे होइन, देखाउँदै जानेछु है म। अझै माथि अलिकति निस्किनु पर्नेछ। ल आइयो है, डाँडामा आइयो होइन। अब चाहिँ यता बादल देखिन थाल्यो कि, बसेको बादल। यहाँ हिमाल देखियो, हिमाल।
हजुर, यो हिमाल होइन कि?
ल साथीहरू आएर ढुङ्गामा गिद्ध चाहिँ बसिहाले। अनि अब यताबाट बादल हेर्नु चाहिँ मजा आउँछ, बादल। ल यहाँको चाहिँ लालीगुराँस चाहिँ मलाई अचम्म लाग्यो, होचो खालको हुँदो रहेछ क्या लालीगुराँस। ल हेर्नु न। बवाल देखियो यार। ए हेर्नु त आएको नि होइन। ल हेर्नुहोस् गाइस, फुल कति राम्रो होइन। ल अब यहाँ थकाइ मेटौँ, नास्ता खाउँ हल्का, अनि जाऊँ। ल सिमे भुमे हाम्रो पुर्खामा पहिलोचोटि हामी आइयो ल यतातिर यो ठाउँमा होइन। जे ल्याइयो त्यही चढाइयो, अनि त्यही खाइयो।
त्यही हो,
ल परमेश्वर ल रक्षा गर्नु, शरण परमेश्वर। ल यो बाल यो कुहिरो चाहिँ हटे हुन्थ्यो छिटो।
गाइज फेरि कोदाको भन्नु होला होइन है, जस्ट पानी हो,
पानी कोदाकै होइन, केही फरक पर्दैन।
होइन पानी हो त, खाने पानी कि
पिउने पानी होइन, खाने पानी हो।
ओइ माथि
ए के हो? जुक्कसे हो क्या हो? के छ हरि सर?
एकदम ठिक छ।
ठिक छ नि?
चिसो आनन्द आइरहेको।
अहिले त अलि चिसो हट्यो होइन, अलि हल्का त्यो पेटमा पनि अलिकति राखेपछि आनन्द आयो नि त, इनर्जी होइन
एकदम।
अब यताको सिन चाहिँ बबाल आउँछ कि पछाडितिर। ओप। भेडाहरू फर्किए है। अब यहाँ तेर्सै हो कि ठाडै हो?
चौरी खर्क आउँदै गर्दा यहाँ चाहिँ यस्तो छ, के भन्छ यसलाई? ल सिमी भूमि, यहाँका सम्पूर्ण देवी देवता। हामी चाहिँ चौरी खर्क दर्शन गर्न भनेर आएका छौँ होइन। हाम्रो यात्रा शुभ रहोस्, रक्षा गर्नुहोला होइन त। ल ल है, अब चाहिँ चौरी खर्कको हामी नजिक नजिक बब्बाल देखिन्छ सिन होइन। ल हेर्नु है, हामी चाहिँ माथि डाँडातिरबाट आइयो, तल्लो पनि रहेछ बाटो, तल्लो तल्लो पनि आइदो रहेछ। हो। अब यहाँ जाँदैछौँ हामी, माथितिर घोडाहरू पनि रहेछन्। र गोरेटो बाटो हुँदै अलिकति हिँड्नुपर्ने छ, हिँडाइ चाहिँ दह्रो गर्नु पर्दो रहेछ। ल हिँड्न सक्ने मान्छे चाहिँ आउनुपर्छ यहाँ। भेडा दुहुन थाल्नुभयो? यो रसी जस्तो के हो त? रसी जस्तो। ए हजुर हजुर, ए कस्तो सही टाइममा आइज त, हामी भेडा दुहेको हेर्न पाउने भयो। हो त, टन्नै हुन्छ होला। अँ ओढ न, पाठा लाउनु पर्दो रहेछ। हजुर हजुर, 1400-1500 भेडाहरू छन् यहाँ। हेर्नुहोस्, 1400-1500 भेडाहरू अहिले भेडा दुहुन थाल्नु भएको छ अङ्कलहरूले होइन। हामी चाहिँ अहिले चौरी खर्कको यतापट्टि तलतिर खोजमा छौँ होइन। ल हेर्नुहोस् त कस्तो मजाले भेडाहरू दुहुँदै हुनुहुन्छ। ल हेर्नु। ल है गाइस, हामी चाहिँ अब चौरी खर्कको माथि टपमा जाँदैछौँ होइन। ऊ त्यो पारिपट्टि रहेछ फुल फुल्ने ठाउँ, हामी त्यहाँ जाँदैछौँ। आटो पाक्यो होइन त? ल ठिक छ, आटो त मिठो हुन्छ नि त। सुकुटी बनाउनु भएको हो कि यो च्याउ हो यो? ए
हजुरलाई थाहा छ नि दाइ?
हजुर।
खुट्टे भन्ने।
के खुट्टे रे?
एक खुट्टे।
एक खुट्टे च्याउ। ए
चाइनातिर कता हुन्छ नि।
हजुर। ए चौरी खर्कको सिनाइ हो होइन। अझै तलतिर फुलहरू धेरै छ अरे, तर यो कुहिरोले चाहिँ अलिकति डिस्टर्ब गर्यो हामीलाई चाहिँ। हेर्नुहोस् गाई चाहिँ यो, ल हेर्नु है त, यो भनेको चौरी खर्कको भिडभाड हो यो होइन। अनि चाहिँ चौरी खर्कमा एकदमै चिसो छ, मैले टोपी चाहिँ ल्याउन भुलेछु, यसरी चाहिँ टाउकोमा हालेर हिँडिरहेको छु। अब यहाँ धेरै टाढा टाढाबाट घुम्न आउनु भएको छ सबैजनाहरू। अब फर्किँदैछौँ हामी। ल भेडीगोठमा जानेहरू फोटो हान्न किन जाने? छैन, कुहिरो लाग्यो, अब केही छैन कान्छा, जाम भयो।
ल दाइको भ्लगमा म पनि आउँ।
ए अँ ल भाइसँग भेट भयो, यस्तो जम्का भेट भयो, यस्तो है, सल्लाह थिएन केही थिएन होइन।
एक्कासी भेट भयो, त्यही त रमाइलो भयो। हजुर रमाइलो भयो एकदम।
अब तर जे होस् दुःख पाए पनि यहाँ आएपछि
ठिक छ। यहाँ दुःख पाए पनि यहाँ पनि मौसम त्यति खुल्न नपाए पनि यहाँको अनुभव चाहिँ भयो।
जे होस् भयो। ल चौरी खर्क जानेहरूको भिडभाड अब चाहिँ छिटो हिँड्नु भयो भने 45 मिनट, ढिलो हिँड्नु भयो भने 1 घन्टा है। कहाँदेखि आउनुभयो?
जुका छ तपाईँको यहाँ, जुका जुका यहाँ छ कि तपाईँको?
ओ अब त के गर्ने, हेर्नु न पुरै जुका जुका तै होइन। कहाँदेखि आउनुभयो? ए बागलुङबाट हो। छिटो हिँड्नुभयो भने 45 मिनट, ढिलो हिँड्नुभयो भने 1 घन्टा है। अब हो कुहिरो लाएर अहिले खासै त्यस्तो केही छैन, तर भेडी गोठहरू त्यो चाहिँ छुट्टै आनन्द आउने ठाउँ छ है। हामी टपमै पुगेर आइयो। ल हेर बुढी आमा पनि कसेर हिँड्नुभएछ।
सबैलाई मैले पहिलाको पुरानो खानु भएर चाहिँ अन्त यसलाई
त्यही त, थाक्नु भएन बुढी आमा? हो त्यही त हो है, लसुन लिएर आउनु पर्ने रहेछ, थाहा भएन हामीलाई। ए यस्तो छ भिड चौरी खर्क जानेको। अनि चाहिँ यहाँ थाकेर लसुन खानेकुरा हुँदैछ।
यसलाई जलाकी भन्दो रहेछ, मलाई पनि थाहा थिएन। गुड, गीतै छैन। Thank you, गीत सुनाइदिनु भयो। जलाकी। चौरी खर्कमा हराइँदैछ यार, अब भेट भयो यी बल्ल तल्ल। चिसो भयो यो हुस्सुले गर्दाखेरि। बाटो हिलो भएर साइड साइडबाट हिँडिरहेछन् साथीहरू चाहिँ। ल है। सर, हामी त यता होइन र, तेर्सै यता होइन र?